विदेशमा बस्ने नेपालीहरूले दुईवटा पासपोर्ट राख्न पाउनुपर्छ कि पर्दैन? यो एउटा यस्तो प्रश्न हो, यस्तो बहस हो जसले नेपालभित्र र बाहिर बस्ने लाखौं नेपालीको भावना र भविष्यलाई छोएको छ। आज हामी यही गहिरो र संवेदनशील विषयको पत्र पत्र केलाउनेछौँ। यो पुरै कथालाई बुझ्नको लागि हामी विभिन्न पाटाबाट हेर्नेछौँ। सुरुमा विदेशमा बस्ने नेपालीहरूको दुईवटा पासपोर्टको माग किन उठिरहेको छ त्यहाँबाट सुरु गरौँ। त्यसपछि नेपालको कानून, एक नागरिकको नियम के छ र सरकारको चिन्ता के हो त्यो पनि बुझ्नेछौँ। अनि बीचको बाटोको रूपमा आएको गैर आवासीय नेपाली अर्थात् एनआरएनको विकल्प के हो त्यो हेर्नेछौँ र अन्त्यमा अब अगाडिको बाटो कस्तो हुन सक्छ भनेर पनि छलफल गर्नेछौँ। ल, अब यो बहसको जडतिरै लागौं। यो माग आखिर कहाँबाट र किन सुरु भयो त? यो सुरु हुन्छ विदेशमा बस्ने लाखौं नेपालीहरूको अनुभव र उनीहरूको त्यो भावनाबाट जसले आफ्नो नेपाली पहिचानलाई कहिल्यै मर्न दिन चाहँदैनन्। कुरो के हो भने यो माग केवल एउटा कागजको टुक्रा वा पासपोर्टको लागि मात्र होइन, यो त नेपालसँगको गहिरो भावनात्मक र आर्थिक सम्बन्धको कुरा हो। खास गरी गोर्खाका सन्तति र विदेशमा बसेर काम गरिरहेका गैर आवासीय नेपालीहरू, उहाँहरू आफ्नो मातृभूमिसँग सधैँ जोडिन चाहनुहुन्छ। त्यसैले उहाँहरूको माग छ, हामीले विदेशी पासपोर्ट लिए पनि हाम्रो नेपाली नागरिकता पनि कायम रहनुपर्छ। तर विदेशमा बस्ने नेपालीहरूको यो चाहनाको अगाडि एउटा ठूलो कानुनी पर्खाल छ र त्यो हो नेपालको आफ्नै संविधान। अब त्यो कानुनी बाधा वास्तवमा के हो, आउनुहोस् हेरौँ। सबैभन्दा पहिले यो बहसको केन्द्रमा रहेको शब्द दोहोरो नागरिकतालाई बुझौँ। दोहोरो नागरिकता भनेको के हो? सोझो भाषामा भन्दा एउटै व्यक्ति एकैपटक दुई देशको नागरिक हुनु हो। यसको मतलब उसले दुवै देशको पासपोर्ट बोक्न पाउँछ र दुवै देशले दिएको अधिकार र तोकेको दायित्व दुवै पूरा गर्नुपर्छ। र यहीँनिर आउँछ नेपालको कानुनी अड्चन। नेपालको वर्तमान संविधान र नागरिकता ऐन 2063ले दोहोरो नागरिकतालाई ठाडै अस्वीकार गर्छ। नेपालको कानुन एउटै सिद्धान्तमा चल्छ, त्यो हो एक देश एक नागरिकता। कानुनको अडान एकदमै प्रष्ट छ। यदि कसैले पूर्ण नेपाली नागरिकता फेरि लिन चाहन्छ भने बाटो बन्द छैन, बाटो खुल्ला छ। तर एउटा शर्त छ। उहाँहरूले आफूले लिएको विदेशी नागरिकता औपचारिक रूपमा त्यागेको प्रमाण पेश गर्नै पर्छ। भन्नुको मतलब दुईवटा डुङ्गामा एकैसाथ खुट्टा राख्न पाइँदैन, एउटा रोज्नै पर्छ।
अब लागौं सरकारको तर्कतिर। नेपालले यो एकल नागरिकताको नीति किन यति कडाइका साथ लागू गरिरहेको छ, यसको पछाडिका कारणहरू के के हुन् त?
सरकारको हिचकिचाहट पछाडि केही गम्भीर र व्यावहारिक चिन्ताहरू छन्। जस्तै भोलि गएर दुई देशको स्वार्थ आपसमा बाँझियो भने त्यो व्यक्तिको निष्ठा कुन देशप्रति रहन्छ? यो एउटा ठूलो प्रश्न हो। यसले कानुनी, राजनीतिक र आर्थिक मामिलामा पनि ठूलो अन्यल निम्त्याउन सक्छ। कर छल्ने वा सम्पत्ति सम्बन्धी कानुनमा छिद्रहरू बन्न सक्ने जोखिम पनि त्यत्तिकै छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, देशको सार्वभौम सत्ता र कानुनी स्पष्टतालाई जोगाउने जिम्मेवारी पनि त छ नि, होइन र? हो, यही जटिलताको बीचमा नेपालले एउटा मध्यमार्गी बाटो निकालेको छ। यो एक किसिमको सम्झौता हो जसले विदेशमा रहेका आफ्ना नागरिकलाई मातृभूमिसँग जोड्ने पुलको काम गर्छ। यो विकल्प हो गैर आवासीय नेपाली अर्थात् एनआरएनको व्यवस्था। एनआरएन को हुन् त? एनआरएन भनेको नेपाली मूलको त्यो व्यक्ति हो जसको बाबु, आमा, बाजे वा बजै कुनै समय नेपालको नागरिक थिए, तर अहिले उहाँहरूले सार्क राष्ट्रहरू बाहेक अरू कुनै विदेशी देशको नागरिकता लिनुभएको छ।
त्यसो भए एक पूर्ण नेपाली नागरिक र एनआरएन कार्ड धारकले पाउने अधिकारमा के फरक छ त? हेर्नुस्, सबैभन्दा ठूलो र मुख्य भिन्नता भनेको राजनीतिक अधिकारमा हो। पूर्ण नागरिकले भोट हाल्न, चुनावमा उठ्न जस्ता सबै राजनीतिक अधिकार पाउँछन्, तर एनआरएनलाई त्यो अधिकार हुँदैन। यद्यपि उनीहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू भने पाउँछन्, जस्तै केही सीमितता सहित सम्पत्ति राख्न पाउने, नेपालमा लगानी गर्न पाउने अनि ब्याङ्क खाता खोल्न र चलाउन पाउने जस्ता अधिकारहरू।
अब एनआरएन नागरिकता लिने प्रक्रिया कस्तो छ त? यो पनि एकदमै स्पष्ट छ। पहिलो चरणमा जिल्ला प्रशासन कार्यालय अर्थात् डिएओमा गएर आफ्नो पुरानो नेपाली नागरिकता त्यागेको निवेदन दिनुपर्छ। दोस्रो, आफ्नो स्थानीय वडा कार्यालयबाट सिफारिस पत्र लिनुपर्छ। तेस्रो, नेपालमा रहेका कुनै नातेदारले डिएओमा गएर आवेदकको पहिचान प्रमाणित गरिदिनुपर्छ र यति प्रक्रिया पूरा भएपछि डिएओले एनआरएन नागरिकता कार्ड जारी गर्छ।
ल, यी सबै पक्षहरूलाई केलाइसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यो बहसको भविष्य कस्तो होला? के यो सधैँ यस्तै रहन्छ वा यसमा कुनै परिवर्तनको सम्भावना पनि छ?
अन्ततः के देखिन्छ भने नेपालको अहिलेको एनआरएनको व्यवस्था भनेको एकदमै होसियारीपूर्वक बनाइएको एउटा सन्तुलन हो। यसले एकातिर विदेशमा रहेका नेपालीसँगको नातालाई जोड्ने प्रयास गर्छ भने अर्कोतिर आफ्नो सार्वभौम सत्ता र एकल नागरिकताको जुन मूल सिद्धान्त छ त्यसलाई पनि सुरक्षित राख्छ। यो दुवै पक्षलाई समेट्ने एउटा मध्यमार्गी प्रयास हो भन्न सकिन्छ।
अन्तमा एउटा गम्भीर प्रश्नमा घोत्लिँदै आजको लागि बिट मारौं। यो 21औं शताब्दीमा कुनै पनि राष्ट्रले आफ्नो सार्वभौमिकतालाई जोगाउँदै विश्वभर छरिएर रहेका आफ्ना नागरिकहरूको त्यो भावनात्मक र आर्थिक सम्बन्धसँग कसरी उत्तम तरिकाले सन्तुलन मिलाउन सक्छ? यो प्रश्न नेपालका लागि मात्र होइन, विश्वका धेरै देशहरूका लागि एउटा पेचिलो आधुनिक चुनौती बनेको छ।